पाइँदैन। दलालहरू मुर्दाबाद, अमेरिकी दलाल, अमेरिकी दलाल, अमेरिकी दलाल। एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर। दलालहरू होसियार, हाम्रो देश, हाम्रो देश।
शान्तिपूर्ण रूपमा हामी गर्छौँ, एक्सन गर्छौँ, कार्यक्रम गर्नु। अब त्यो चाहिँ नगर्ने फरक फरक कार्यक्रममा दर्शकवृन्द, तपाईँहरूले हेर्दै हुनुहुन्छ, यहाँ गाह्रो कन्डिसन आइसकेको छ। स्वागतजीले जुन हिजो घोषणा गरे अनुसार जुन फुटबल खेल्न आँटेको थियो, त्यसमा प्रहरीद्वारा हस्तक्षेप गरिएको छ। घटनाले अर्को रूप लिइसकेको छ। दर्शकवृन्द, खेल्नुभन्दा अगाडि, आउनुभन्दा अगाडि खसिसकेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, स्वागतजीमाथि लगातार रूपमा एक किसिमको अन्धधुन्द आक्रमण सुरु भइसकेको छ। यसमा डकुमेन्ट लगायत सबै कुरा छ भने पनि प्रहरीद्वारा हस्तक्षेप भइसकेको छ। दर्शकवृन्द, तपाईँहरूले हेर्न सक्नुहुन्छ, आज राष्ट्रको लागि एमसीसीको विरोध गर्दाखेरि स्वागत छ। तपाईँले यदि
स्थिर सरकार नभएको कारणले लुटफुटमा राखिरहेका थिए र अहिले नेकपा एमालेको बहुमतको सरकार भएपछि एमसीसी गुठी विभेद, सूचना तथा प्रविधि विभेद, 4G सबै काण्डहरू।
किन चाहिँ नेवी सङ्घले अहिले चाहिँ सडकमा आवाज उठाउन सकेन? यत्रो चाहिँ काण्डहरू भइरहेका छन्, ती नेवी सङ्घ कहाँ लुकेर बसेको छ, कुन कुरामा भन्नुहोस्?
आज नेपाल विद्यार्थी सङ्घले राष्ट्र राष्ट्रियताको विषयमा सम्पूर्ण मानव जातिमाथि भएको जुन अन्याय अत्याचार थिचोमिचोको विषयमा तपाईँले भने जसरी चाहिँ नेवी सङ्घ लुकेर बसेको अवस्था होइन र बारम्बार तपाईँले देखिराख्नु भएको छ। माइतीघर मण्डलामा हामी तातिरहेका छौँ, जागिरहेका छौँ, सरकारलाई हामीले चुनौती दिइरहेका छौँ, हामीले आवाज उठाइरहेका छौँ। जहाँ जहाँ अन्याय हुन्छ, जहाँ जहाँ अत्याचार हुन्छ, जहाँ जहाँ व्यथिति हुन्छ, त्यहाँ त्यहाँ नेपाल विद्यार्थी सङ्घले आवाज उठाएको छ। म त त्रिभुवन विश्वविद्यालयको नेपाल विद्यार्थी सङ्घको सभापति भएको हैसियतले पनि त्रिभुवन विश्वविद्यालयमा हरेक आन्दोलनको उठान मैले गरिरहेको छु। नवराज विकको आन्दोलन पनि हामीले हिजो बेलुका मात्रै गरेर आएका छौँ, भोलि पनि हामीले कार्यक्रमको तयारी गरिरहेको अवस्था छ भने आज माइतीघर मण्डलामा हामी ऐक्यबद्धता जनाउन आएका छौँ। र हिजो अस्तिको दिनमा हामीले यो नेपालको भूमि मिचिँदै गर्दाखेरि पनि हाम्रो राष्ट्रियताको सवालमा हामीले बारम्बार हामीले यहाँ महेन्द्र पुलिस क्लबमा पनि हाम्रा सयौँ साथीभाइहरूलाई चाहिँ गिरफ्तार गरेर लगिएको अवस्था थियो। पटक पटक हामीले चाहिँ प्रहरीको हिरासतमा बस्नु परेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हाम्रो आवाज झनै बुलन्द हुन्छ। जब जब सरकारले हाम्रो आवाजहरू निस्तेज गर्न खोज्छ, दबाउन खोज्छ, तब तब हामी झन् बढी जागृत भएर
प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस पनि लुकेकै छ, तर नेवी सङ्घले अहिलेसम्म आवाज उठाउन सकेको छैन है। तपाईँले आवाज उठाउनुहुन्छ तर चाहिँ समयमा आवाज उठाउनुहुन्न।
मैले चाहिँ यो कुरालाई के भन्छु भने अहिले तत्कालीन हाम्रो तात्तातै यो घटना, यो परिवेशको कुरा के छ भने नवराज विकको जुन हामीले उहाँलाई न्याय दिलाउने कुरा छ, यो विषयमा चाहिँ आज यो नेपाल विद्यार्थी सङ्घको मात्रै मुद्दा होइन, यो नेपाली कङ्ग्रेसको प्रतिपक्षको मात्रै होइन, यो सम्पूर्ण मानव जातिमाथिको यो अत्याचार हो, सम्पूर्ण मानव जातिमाथिको यो अन्याय हो, विभेद हो। त्यस कारणले गर्दा आज आम नेपालीहरू जाग्नुपर्ने अवस्था आएको छ। सम्पूर्ण नेपालीहरूको मानव अधिकारमाथि हनन भएको अवस्था छ। आज नेपाल विद्यार्थी सङ्घले मात्रै होइन, हरेक युवाहरू, हरेक चाहिँ जागरुक समाजहरू आज सडकमा आउनुपर्छ भन्ने लाग्छ। र नवराज विक लगायत हजारौँ नेपालमा जति पनि अन्याय अत्याचारमा परेका नागरिकहरू छन्, उहाँहरूलाई चाहिँ हामीले न्याय दिलाउनुपर्छ। त्यसका लागि एउटा पार्टी सङ्गठनको मात्रै जिम्मेवारी रहन्न, सम्पूर्ण नेपाली जनताहरू सडकमा आउनुपर्छ भन्ने।